खुसी राखौँ बालबालिकाको मुहार, बालमैत्री कमल समृद्धिको आधार। नेपालको 23औं स्थानीय तह तथा कोशी प्रदेशको स्थानीय तहमध्ये चौथो पालिका र गाउँपालिका मध्येको प्रथम गाउँपालिका घोषणा सभाको गरिमामय अध्यक्ष गरिरहनुभएका श्रद्धेय कमल गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राईज्यू, यो गरिमामय सभालाई शोभायमान बनाउन पाल्नुहुने हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो सभालाई महत्त्व दिनुहुने माननीय मुख्यमन्त्री केदार कार्कीज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो अभिवादन व्यक्त गर्न चाहन्छु। र यस सभामा हामीले बालमैत्री सुरुवातदेखि कसरी गर्यौँ भन्ने कुरा म थोरै प्रश्न पार्न चाहन्छु। पूर्व जननिर्वाचित टिम मेनुका काफ्ले लगायतको टिमले 2077 चैत 12 गतेबाट सुरुवात गरेको यो बालमैत्री कार्यक्रम, जसलाई 2077 साल फागुन 13 गतेको कार्यपालिका बैठकले कार्यक्रम अनुमोदन गरेको थियो। यसैगरी विभिन्न चरणमा विभिन्न कार्यक्रमहरू गरेर सुरुवात गरिएको थियो, जसमा त्यो सर्वेक्षण त्यतिखेर एउटा सर्वेक्षण गरिएको थियो। त्यो सर्वेक्षण अनुसार हाम्रो कमल गाउँपालिकाको जनसङ्ख्या 58,279 रहेको थियो र यसमा बालकको सङ्ख्या 8,263 र बालिकाको सङ्ख्या 8,260 रहेको थियो र जम्मा गरी 16,883 बालबालिका यो गाउँपालिकामा रहेका छन्। र यसको यो नेपालको यो गाउँपालिकाको समग्र प्रतिशतमा हेर्दा यो 29% हुन आउँछ। यसैगरी त्यो प्रतिवेदन पछाडि बालमैत्री अभियान सुरुवात गरिएको थियो र कार्यान्वयनका लागि टोल टोलमा समितिहरू बनाएर वडा मार्फत विभिन्न बालमैत्री कार्यक्रमहरूको सुरुवात गरिएको थियो र 2078 साल फागुन 23मा वडा नम्बर 4 लाई प्रथम बालमैत्री वडा घोषणा गरिएको थियो र क्रमशः वडा नम्बर 7लाई 2079 वैशाख 9मा, वडा नम्बर 2लाई 2079 वैशाख 14मा, यसैगरी वडा नम्बर 3लाई 79 असार 24मा, वडा नम्बर 5लाई पाँचौँ वडा 2080 असोज 12मा र छैटौँ वडा असोज 2080 असोज 25मै, सातौँ वडा 2080 असोज 26मा घोषणा भएका थिए र यसरी सबै वडा 2080 असोज 26सम्ममा घोषणा भइसकेका थिए। र जिल्ला समन्वय समितिलाई पत्र पठाई, प्रतिवेदनसहितको एउटा पत्र पठाई जिल्ला समन्वय समितिले अनुगमन गरी 2080 भाद्र 29मा हाम्रो गाउँपालिकालाई अनुमति पत्र प्राप्त भएको थियो र विश्वनाथ बराल जिल्ला समन्वय समिति प्रमुखज्यूको अनुगमन टिमले अनुमोदन गरेको थियो। यसैगरी हामीले फेरि बालमैत्री प्रतिवेदन बनाएर कोशी प्रदेशमा हामीले पठाएका थियौँ र 2080 पौष 18 गते कोशी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत अनुगमन टोली आएको थियो र यो अनुगमन टोलीले अनुमोदन गरी चलान नम्बर 821 को 2000 मिति 2080 पौष 9 गतेको पत्रले अनुमति पत्र प्राप्त गरेको थियो, हाम्रो गाउँपालिकालाई अनुमति दिएको थियो। र हामीलाई बालमैत्री किन आवश्यकता पर्छ भन्ने विषयमा म थोरै प्रश्न पार्न चाहन्छु। अन्तर्राष्ट्रिय महासन्धि 1989को नेपाल पक्ष राष्ट्र भएको कारणले हामीले बालमैत्रीको लागि अभियान सुरु गरेका हौँ। यसैगरी नेपालको संविधान 2072को धारा 39मा मौलिक हकको संस्थागत गर्ने व्यवस्था रहेका कारणले, अर्थात् धारा 39मा बालबालिकाको मौलिक हक सम्बन्धी व्यवस्था भएको कारणले हामीले बालमैत्री घोषणा गरेका हौँ। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074मा बालमैत्री स्थानीय तह घोषणा गर्न पाउने अधिकार स्थानीय तहलाई रहेको कारणले, यसैगरी बालबालिका सम्बन्धी नियमावली 2078मा उल्लेख भएको मुलुकी देवानी समेतको कार्यान्वयनको दायित्व स्थानीय सरकारलाई भएको कारणले, यसैगरी बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078मा राष्ट्रिय प्राथमिकताको कार्यक्रममा बालबालिकालाई राखिएको हुनाले, नेपालकै राष्ट्रिय प्राथमिकताको कार्यक्रम रहेको हुनाले, यसैगरी नेपाल सरकारले बालमैत्री स्थानीय शासनयुक्त राष्ट्र घोषणा, नेपाल सरकारले बालमैत्री स्थानीय शासनयुक्त राष्ट्र घोषणा कार्यक्रम 2087 भित्रमा गर्ने लक्ष्य राखेको हुनाले, यसैगरी बालबालिकामा रहेका बाल अधिकारहरूलाई संस्थागत गर्ने, सुसंस्कृत सभ्य अनुशासित समाज निर्माण गर्न, समाज तथा राष्ट्र निर्माण गर्न भोलिको नेतृत्व बालबालिकालाई हस्तान्तरण गर्न पनि हामीले यसलाई प्राथमिकतामा राखेका हौँ। यसैगरी बालमैत्री स्थानीय शासनयुक्त पालिका बनाउन हाम्रो गाउँपालिकाले के भूमिका खेल्यो त भने थोरै म प्रश्न पार्न चाहन्छु। बालमैत्री अवधारणाको सुरुवात गरी विभिन्न ऐनहरू निर्माण गरेका छौँ हामीले, जस्तो बालमैत्री स्थानीय शासनलाई कार्यान्वयन गर्नका लागि 5 चरणहरू हामीले पुरा गऱ्यौँ। पहिलो चरण पूर्व तयारीको चरण, दोस्रो नीति तथा योजना तर्जुमाको चरण, तर्जुमा एवं कार्यान्वयनको चरण, चौथो अनुगमन मूल्याङ्कनको चरण र वडा गाउँपालिका घोषणाको दिगोपनाको सूचकहरू पुरा गरी बालबालिकालाई आवश्यक पर्ने बाल उद्यान, बाल बाटिका, बाल स्वास्थ्यका सरकारका विषयहरू, भौतिक पूर्वाधार निर्माणमा बालबालिकालाई प्राथमिकता दिइने कुराहरू, बाल अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकता दिइने कुराहरू लगायतका सबै सूचकहरू प्रमाणित गरियो र यसलाई बालमैत्री स्थानीय शासनलाई गाउँपालिकामा बाल अधिकार सुनिश्चितता र बालमैत्री सूचकको दिगोपनाका लागि हामीले बाल क्लब गठन तथा कार्य सञ्चालन विधि निर्माण गर्यौँ। त्यसैगरी बाल योजना निर्माण गर्यौँ, बाल बालिकाका लगानी योजना निर्माण गर्यौँ, बालकोष स्थापना एवं सञ्चालन गर्यौँ र बालमैत्री आचार संहिता निर्माण गर्यौँ र बाल केन्द्रको न्यूनतम मापदण्ड अनुरूप विभिन्न कार्यक्रमहरू हामीले लागू गर्यौँ र शैक्षिक संस्थाको सवारी साधन सम्बन्धी मापदण्डहरू, बालमैत्री सवारी साधन सम्बन्धी मापदण्डहरू पुरा गर्यौँ र बाल रणनैतिक योजना निर्माण गरी कार्यपालिकाबाट गरिएका निर्णयहरूलाई समेत संस्थागत गर्ने र स्थानीय शासनलाई संस्थागत गर्ने प्रतिबद्धता समेत हामीले जनायौँ। यसैगरी यसलाई दिगोपनका लागि हामीले संस्थागत संयन्त्रको परिचालन गर्नलाई हामीले बालमैत्री स्थानीय शासन एउटा, यसैगरी बाल वडा समिति, बालमैत्री स्थानीय शासन वडा समिति सातवटा वडामा, बालमैत्री स्थानीय समुदाय समिति 35वटा, गाउँपालिका वडा स्तरीय बाल सञ्जाल 8वटा, गाउँपालिका कमल बाल सञ्जाल एउटा र वडा समितिमा एक एक वडा गरेर जम्मा 8वटा, समुदाय स्तरमा पनि 8वटा र बालमैत्री हेल्प डेस्क अर्थात् बालमैत्री डेस्कहरू 10वटा, स्थानीय बाल अधिकार समिति एउटा, गाउँपालिका स्तरीय सरकारवाला सञ्जाल एउटा, प्रहरी कार्यालय 2टा, दमक समेत गरेर 3वटा हुन्छ र संयुक्त अनुगमन समिति 8वटा, टोल विकास संस्थाहरू 73वटा र सामाजिक सङ्घ संस्था उद्योगी व्यवसायी समेत लागेर यसका बाल बचाउका 14वटा सूचकहरूलाई हामीले कार्यान्वयन गऱ्यौँ, बाल संरक्षणका 10वटा सूचकहरूलाई हामीले कार्यान्वयन गऱ्यौँ र बाल विकासका 6वटा, बाल सहभागिताका 6वटा र संस्थागत 15वटा गरेर जम्मा 51वटा सूचकमा हामीले सूचक प्रमाणित गरेर हामीले कार्यान्वयनमा लागेका हौँ। र बालमैत्री कमललाई स्तरीय बनाउन, बाल अधिकारलाई संस्थागत गर्न हामी सधैँ एकदमै सकारात्मक भूमिका खेल्नेछौँ र बालबालिकाको क्षेत्रमा कमल गाउँपालिकाले 10% बजेट विनियोजन गरी बाल भेलाबाट माग भएका मागहरूलाई सम्बोधन सधैँ गर्नेछ र बालबालिकाको सूचनाको हकलाई संस्थागत गर्दै बालबालिकाका सूचना प्राप्त गर्ने हक अधिकारहरूलाई संस्थागत गर्न सूचना केन्द्र बनाउने, बालबालिकाको तत्काल उद्धारका लागि बाल हेल्प डेस्क सञ्चालन गर्ने, हिंसामा परेका बालबालिकाहरूलाई हेल्प डेस्क मार्फत सहजीकरण गर्ने, बालबालिकाको अभिभावकत्व, यदि कुनै बालबालिकाको अभिभावक नभएको खण्डमा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष लगायतको टिमले अभिभावकत्व तथा संरक्षकत्व गर्ने, दुर्व्यसनीका शिकार भएका बालबालिकालाई आफूले पनि, गाउँपालिका आफैले पनि यस्ता विविध कार्यक्रमहरूद्वारा उनीहरूलाई चाहिँ सुधारमा ल्याउने र गाउँपालिकामा रहेका दुईटा सुधार गृह मार्फत पनि उनीहरूलाई समन्वय गर्ने, यसै गरी जोखिममा परेका बालबालिकाहरूको संरक्षण गर्ने र अन्य निकायहरूमा समेत सहकार्य गर्ने, नेपाल सरकारले तोकेका बालबालिकाका दिगोपनका लक्ष्य उद्देश्यहरूलाई कमल गाउँपालिकाले सधैँ सहकार्य गरेर लैजाने र बाल अधिकार संरक्षण सम्वर्धन कार्यविधि 2077 को गाउँपालिकाले निर्माण गरेको यो कार्यविधिको पूर्ण रूपमा पालना गर्ने र बालमैत्री स्थानीय शासनको परिकल्पना गर्नुहुने निवर्तमान अध्यक्ष आदरणीय दिदी मेनुका काफ्ले, निवर्तमान उपाध्यक्ष बेनुप्रसाद शिवाकोटी लगायतको पूर्व जनप्रतिनिधिको टिमप्रति धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी अन्य जनप्रतिनिधिज्यूहरू तथा पूर्व टोल विकास संस्थाहरू, पूर्व वडा अध्यक्षज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरूले यो गाउँपालिकालाई स्थानीय शासन, बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्ने कुरामा पहिलो चरणको कार्यक्रम गरेर धेरै मेहनत गर्नुभएको छ। उहाँहरूप्रति गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र राष्ट्रसेवक कर्मचारीहरू जो अहोरात्र खटेर कमल गाउँपालिकाका सबै कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा र यो बालमैत्री स्थानीय शासनका हरेक निर्णयहरूलाई संस्थागत गर्ने कुरामा प्रमुख प्रशासकीय अधिकृतज्यू र महिला बालबालिका शाखा प्रमुखज्यू लगायत सम्पूर्ण टिमले एउटा खटेर यसलाई चाहिँ व्यवस्थित गरिदिनु भएकोमा उहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दै आभार प्रकट गर्न चाहन्छु। यस गरिमामय सभालाई प्रमुख अतिथिको आतिथ्यता, हामीले आमन्त्रण गरेको आतिथ्यतालाई सहस्र स्वीकार गरेर पाल्नुहुने कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू केदार कार्कीज्यू लगायत विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू जसले यो सभालाई शोभायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, यहाँहरू सबै विद्यालयहरू, टोल विकास संस्थाहरू सबैप्रति कमल गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई स्वागतम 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 भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय बालमैत्री।